महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यको चौथो सर्ग, मेनका नृत्य र तपोभङ्ग। हे साधो सुन मूर्ख छौ सब तिमी, फुस्रा कुरामा पर्यौ। ढुङ्गा आसन भो हठै व्यसन भो, झन् स्वर्गबाटै झर्यौ। शैया एक बनाउनु मखमली, बुट्टा भरी सुन्दर। एउटा राख त अप्सरा मृदुमुखी, देखिन्छ है ईश्वर। चिम्टाका बदला चुरी छन छनी, गाँजा त्यजी कामिनी। शिक्षा प्रेम लिए जगत भूली गए, मायाविनी कामिनी। आँखा आधी गरी निमिलन सुखी, सन्मार्गमा सत्वर। आऊ सुन्दर नागिनी धर गला, पाऊ त्यहाँ ईश्वर। विश्वामित्र थिए अनन्त तपमा, तेजी थिए धपधप। ढुङ्गा माथि जमेर आसन कडा, भज्थे महान पादप। त्यस्ताको पनि चित्त डगमग भयो, आनन्द नाचिकन। मुद्रा छैन अनङ्ग बिज्छ शरहै, भो छोड माला बन। यति शार्दुल विक्रीडित छन्दमा थियो। अब चाहिँ भुजङ्ग प्रयात। नटी मेनका छमछमाउन् अगाडि, कटी भाँच्न लच्की ली चाल भारी। भुलुन गर्व हेरी सबै आज साधु, मसिनो कलाको भजी मोह जादु। बनुन दीप्त आँखा सबै सौख्य पाउन्, खुली स्वर्ग झल्का हरू झल्की जाउन्। सफा पाउ राम्रा सधैँ छमछमाउन्, सबै श्लोकले हाई क्या बात पाउन्। तपस्वी बडाका खुलुन आज आँखा, हँसिला उज्याला परी जगमगाउन्। यहाँ एक कन्या अनौठी उज्याली, नटी मेनका कोखमा जन्म पाउन्। झुकी साँझ आइन् झरिन् एक तारा, थियो चारु घुम्टो फिका मिरमिरेको। पखालेर लाली उचा टाकुरामा, झरिन शीतका बुँदली फुलमाथि। कणा सौरभी कुद्न लागे मरुतमा, सबै ठाटका फुल पारेर मस्त। निशा झिम्किन फुल तानेर निलो, सजी कामको फुल बुट्टे बिछौना। थियो दिव्य षड्यन्त्रको सूक्ष्म जादु, कहाँ टिप्न सक्थे त्यहाँ हेर साधु। यता मेनका मोहनी छमछमाई, उता कोयली साँझमा सोध्न आई।
तपस्या त्यसै शब्द सुन्दै डराई, मरेका सबै मासु आयो पलाई। जगततर्फ आँखा खुले चलमलाई, जसै मेनकाले परिगान गाई। नवा त्यो चरी हो, नवा त्यो परी हो, नवा कृष्णको मोहनी माधुरी हो, नवा विश्व सौन्दर्यको चातुरी हो, यसै कान पीयूषले नै भरी भो। बडा लालसा तुल्य आँखा लगाई, उनीतर्फ फर्के सुनि छमछमाई। जसोरी उषाका सुनौलो नचाई, यस तपस्वी निशाको वनै डगमगाई। उघारेर आँखा लगी पूर्वतर्फ, महाश्चर्यको दृश्य दिन्छन् खुलाई। फुले चाँद ठुला जुनेली जगत भो, त्यहाँ त्यो परीले सफा अङ्गलाई। दी चारु लचका घुमाई नचाई, आहा काम गाना शशीमा सुनाई। यता चन्द्र हाँसे उता फूल हाँसे, मरुल्लोल छन् वल्लरी फूल आशे। रङ्गी पङ्ख बासे उता एक नासे, सरित चालले लोक कल्लोल गाँसे। सबै पुष्पले काम वासना निकासे, रङ्गाएर छाती सबै साधु छासे। मिही भित्रको प्रेरणा गन्धमासे, कचौरे बने कोही कुनै छन् गिलासे। जरा वृक्ष हाँसे सबै दुःख नासे, झरी झर्न लाग्यो वनैया बतासे। जुहारी आकाशे परी दिव्य हाँसे, टिपी स्वर्ग हिरा नयाँ माल्य गाँसे। झझल झल झझल झल छझल्किरहेको, मरुल्लोल कल्लोल छन छन छछल छल। जहाँ जुन टल पल छचलमल चलेर, ककल कल नयाँ कल्पना कलकलाई। यता स्वर्गका अप्सरा छमछमाए, मिही झिम्किने चालले चमचमाए। उता वायु नै गन्धले झमझमाए, यता रङ्ग नै राप भई रमरमाए। सधैँ के तपस्या भनी पालुवाले, नयाँ कामको रङ्गकी बैंसवाली। भरिलो नशादार चापल्यद्वारा, गरी वायुको आड पाई इशारा। चुमे पातले त्यो, चुमे पातले पात त्यो प्रेरणाले, नदेखिन्छ जो नामली गन्धवाह। अँगालो दिदी कामिनी वृक्षलाई, गिज्याई तपस्वीहरू मुस्कुराई। भने च्याखुराले छ सौन्दर्यभित्र, अहो मारको मोहनी क्या विचित्र। मार शब्दको अर्थ हुन्छ कामदेव।
अहो मारको मोहनी क्या विचित्र, त्यही स्वर्ग देखिन्छ त्यो हो समाधि, अरू शून्य हो शून्य वैकुण्ठ गादी। त्यसै स्वर्ग ओर्ल्यो तपस्या गिज्याई, परिरूप भन्थ्यो सबैले मलाई, सधैँ खोज्दछन् साधु संसार त्यागी, नदेख्ने नटिप्ने सबै हुन् अभागी। झरे झल्की निर्झरी शीकराणु, सुधारश्मिका वन्य मिठा मरुतमा, मिल्यो जुनमा शब्द माधुर्य सारा, झर्यो कानमा दिव्य पीयूषधारा। परिभन्दछिन् निर्झरी झैँ बनेर, सबै ग्रामका शब्दका माधुरीमा, अकेला उनी बस्नलाई उठेर, कहाँ छिन् तिनी श्री भनी खोज्न लागे। तिनी मुस्कुराएर नाचेर आइन्, बन्यो स्वर्ग प्रासाद आनन्दलाई। पहिलो त्यही ब्युझियो प्रेम नामा, कुनै तत्त्व मिठो दुवैका नशामा। सबै विश्व श्रृङ्गार भो प्रेमलाई, त्यहाँ ब्युझिए काम सौन्दर्य पाई। पहिली उषा फुल्न लागि गुलाफी, उठे राम बुट्टा बनी छिरबिराई। महाशून्यमा तारका झिलमिलाए, फुले चाँदनालाहरू झलमलाए। सबै कोयलीले बनै खलबलाए, जसै कामले रङ्ग राम्रा रगाए। शशि मोहले मुग्ध बन्छन् चकोर, नदी चल्दछन् प्रेम बेली बिलोर। जुहारी बने हेर तारा उज्याला, चढे इन्द्रका कण्ठमा प्रेममाला। सबै सत्य पगली शशीमा सुधा भो, त्यही दिव्य सौन्दर्यले स्त्री बनाए। असत बीच लज्जा बनी चारु लाली, भयो नृत्य नै जिन्दगी नाम खाली। लता केशमा रेशमी पालुवा छ, मुगा ओठ मेरा गुलाबी कपोल। नशामा छ नाला उषा लाल लोल, ममा प्रेम गर्ने छको आज बोल। मता माधुरी सत्यको मोहनी हुँ, म आत्माहरू खिच्न आए झरेर। सबै स्वर्गका तर्फ बोलाउँदैछु, असतको तपस्या अरू हुन्छ हेर। नछोए असतले जगतमा मलाई, बडो लाजले भाग्छ आत्मा डराई। भए प्रेम सच्चा म लैजान्छु स्वर्ग, नजान्ने कुनै प्रेम गर्ने मलाई। म देखेर जो मोहनीले छुँदैन, ऊ आत्मा जगतमा सजीवै हुँदैन। तपस्या महु ईशकी भई सिँगार, अरू कष्ट हुन् हेर फुस्रा अगार। तपस्वी हठी शून्यमा पुग्छ मेरो, भुली मोहनी गर्वली तुच्छ सार। सबै सिर्जना डगमगाएर काँप्छे, सबै सभ्यता बन्छ कालो अगार। म बोलाउँदी भई तिमी बोल प्यारा, तिमी बोल्नुमा स्वर्ग आधार लिन्छ। नतारुन्छु सारा जगत नै जलाई, सुने फुल्छ सारा जगतको भलाइ। भरेका सुगन्धी सफा शीतभित्र, सबै कौमुदीका कणा बोल्न लागे। सुनी कल्पना योग धिक्कार्न लागिन्, तपस्या डराई अरूतर्फ भागिन्। तपस्वी बने लट्ठ आँखा खुलेका, भयो प्रेरणा आधी बोलाउनाको। दबाए त्यसै भाव लज्जा उठेर, दुवै नेत्र भन्थे नछाडे मलाई। त्यहाँ एक झुल्का भयो एक उल्का, नराम्रो कुरा केही सुनायो कराई। नराम्रा कुराका सबै त्रास पस्दा, उनी तर्सिन् लौ ननी भन्नलाई। नशा किरकिरी भो भयो ढुक्क छाती, बचाऊ कुनै भन्दछिन् ती मलाई। तपस्वी उठे गर्न रक्षा परीको, तिनी टाँसिन् आड पाई लजाई। जसोरी कुनै बल्लरी बैंसवाले, बडो वृक्षको आड लिन्छे समाई। भयो स्पर्श त्यो कान्तिको झैँ धरामा, जहाँ कौमुदीका सुधा वर्षनाले। सबै रोम जस्ता मुनामा हजारौँ, नयाँ कम्प लिन्छन् भिजेका कणाले। तिनी प्रश्न गर्छन् कहाँबाट आयौ, कहाँबाट टुनाहरू मिष्ट ल्यायौ। परी हौ कि कोही कि देवी उज्याली, नढाँटी तिमी बोल सङ्कोच फाली। उनी लाम्चिला नेत्रका ती कुनाले, यसो हेर्न लागिन् झुकी लाजमानी। यता लाजका हात बिउझी सम्हाले, पछ्यौरा उता लर्किँदा बिर्सनाले। हरे के छ यो कामिनीका कलामा, सबै षट्पदी छन् फुका कोपिलामा। तरी उर्मीवाला अनोखा तरङ्ग, वसन्ती मरुत खोज्दछन् दिव्याङ्ग। सुगन्धीपना बैंसको ठाट पारी, महामोहको मोहनी तुल्य भारी। कलिलोली ओठ फुल्दो छ सारा, तपस्वी लगाई छ खुट्टे किनारा। भई मोहनी ईश लठ्याउँदा छन्, कुनैमा सुधादी कुनैमा विषैदी। कुनै आसुरी कामले लट्ठ पर्छन्, पी मर्त्यताको सुरायो अनादि।
महात्माहरूबाट दृष्टान्त पाई, अझै आइनी छन् भनी बैंसलाई। तपस्या परी सुन्दरी चट्ट छोडी, सबै भज्दछन् कामिनी भुनभुनाई। झिना झुनझुने स्वर्गका तारलाई, मिलाएर बोल्ने कलाको मिठाई। तपस्याहरू लाख गर्थे तथापि, म पाए सधैँ सुन्नती कान थापी। तिनी भन्दथिन् बीन झैँ रुन्झुनाई, सबै कोषमा शब्द पीयूष ल्याई। त्यही फेरि चाली उछाली उचाई, सबै सप्तका स्वादुका शब्द छाई। मता मेनका स्वर्गकी नाचनानी, थिए अप्सरा देवताकी बयानी। वसन्ती थियो नृत्यमा लाल बाग, जहाँ देवता भृङ्ग झैँ झुल्न लागे। मलाली हुँदा लाजका फूल फुल्थे, यहाँ धरामा गुलाबी बयानी। झरी सूक्ष्म झल्का त्यही गानबाट, सुधा भर्दछन् कोयली कानभित्र। थियो नाट्यशाला जहाँ देवबालाहरू निर्झरीका हँसिला जुहार, टिपी शब्दले गानमा दिव्य सार, भरी नाचमा जोड्न खोज्छन् सिँगार। त्यहाँ नाच गर्थे सबैका अगाडि, निशा कज्जली मोह झैँ केश छाडी। त्यसै कालमा मर्त्यले सम्झिनाले, गिर्यो आँसु मेरो त्यहाँ हृद छुनाले। वहाँ प्रेममा भावना मात्र हुन्छन्, जहाँ प्रेम सच्चा धराभित्र हुन्छन्। भयो दिव्य भावानुसारी रुलाई, त्यहाँ हर्षको नाचमा झन्मलाई। उठ्यो इन्द्रको वीर भौमाथि आधी, र आज्ञा भयो छैन तेरो समाधि। धराको वियोगी हरामा गएर, बसेस खाली खल्लो कुरामा रहेर। मवरले त्यहाँ च्याठ लाग्यो अनन्त, अँध्यारो पसे झैँ थियो दिग्दिगन्त। यहाँ कोयली शब्द खल्लो सुनेर, मरुरु भए आड शून्यै भएर। म नाचु र गाउँ भने झैँ भएछु, भरौँ झैँ दिशामा यहाँ रङ्ग रङ्ग। थपौँ मञ्जरीमा सफा कलकलाई, भयो वेदना झैँ सरित सलसलाई। कला सम्झिए सत्यको भाव भर्ने, भयो भित्रको प्रेरणा गान गर्ने। यहाँ चालमा दिव्यता नै नपाई, भयो सकसकी नाच्नलाई मलाई। तिमी फुलका बाहुलीबाट गाला, दुवै माथि फुल्ने छिपाएर लाली। अरू के भनौँ के भनौँ को मिठास, भई चलमलाई बनिन् चित्र खास। खुल्यो चाँदनी चारुको निस्कनाले, त्यसै बीच चाँदी किनारा उज्यालो। सबै प्रेमका भावका कोपिलाको ली चारु उक्साईको गन्ध छाले। सबै बैंसका लाज लाली सुराले, शशि झैँ परीमा शशि मुस्कुराइन्। मिही व्यङ्ग्य जस्ता गुलाबी सफाई, लिएका अनौठा नबोल्ने कुराले। सुधासँग लिएको सुधा रश्मि छाई, खुल्यो दिव्यता बाटुलो झलमलाई। कलिलोपना हास्यमा कलकलाई, प्रभाको सफा नव्य संसारलाई। हरे देख्न पाए तिमी बुझ्न सक्छौ, रहेछन् कति स्वर्गमा झिलमिलाई। बनी च्याखुरा नेत्र भई मुग्ध दोटै, नबोलौँ नबोलौँ पिउँ भो मलाई। जुनेलीपनाले बने झैँ सजीव, थियो नेत्र पानीभरि कलकलाई। यसै उड्दछन् कि दुवै नेत्र मेरो, तिमीतर्फ भन्ने छ झस्को मलाई। भए चित्रकारी भई रङ्गभारी, त्यही चाल झल्का सफा ठिक्क पारी। जुनेली दी दिव्य पानी उतारी, जगन्नेत्रमा मोज दिन्थे म भारी। हरे सक्छको खिच्न रेखा मिहिन, परियन्द्र माया जगतमा दिएन। सधैँ कल्पिनाको लिएका मिठास, भयौँ तिर्सना मूर्ति झैँ चित्र खास। न साफल्य पायौँ न बन्छौँ हताश, न मिल्ने न खुल्ने न फुल्ने न गल्ने, सबै चिजको झैँ तिनी छन् मिठास। लता विश्वकी श्री सफा दिव्य पाई, फुले झैँ हिले झैँ छुँदै स्वर बतास। छजो नेत्रको नीलिमामा चढेकी, उज्यालो नटी दिव्य सौदामिनी भई। घना केशको मेघ चढ्दा हिमाल, यहाँ नाच गर्थी बनी दिव्य ज्योति। कुरङ्गीहरूका हरा राज्य रङ्गी, बनैया कलेजी है कलिला मुनाले। नबोलेर बोल्थे त्यसै झल्किनाले, मुगा ओठ राम्रा मिही झल्किनाले। त्यहाँ ब्रह्मको अमृतानन्द झल्की, तपस्वी रमाए सुधा दिव्य टल्की। त्यहाँ खोज आफ्नो पुग्यो सिद्धि चुली, भए मुक्त जिउँदी जगत जाल भुल्दा। लिए हात आहा लता झैँ कलिलो, शशिको सफा बाहुली झैँ हसिलो। जहाँ पुष्परेखा नशादार राम्रा, छुँदामा नशामा नशा झैँ दगुर्छ। तपस्या पिपासा बुझ्यो बाहुलीमा, त्यहाँ चुम्नको चारु आनन्द चाखी। रसिला भएका तिनी बोल्न थाले, सुनिन् लज्जती लाजकी मेनकाले। तिमी मोहनी ईशकी रूपतुल्य, सबै विश्वकी माधुरी झैँ अमूल्य। तिमी चाँदनी छौ निशाभित्र काली, जगद्योतिनी दिव्य ज्योत्स्ना उज्याली। तिमी चाँदनी छौ म तिम्रो चकोर, तिमी तारका छौ म पानी विलोर, तिमी फूल प्यारी म ता बासना झैँ, यता दिव्य स्वप्न उता सम्झना झैँ। तडित झैँ तिमी छौ म ता मेघमाला, तिमी श्री जगतकी म ता भाग्यज्वाला। तिमी वल्लरी वृक्षको प्रेम मेरो, तिमीमा जगत बाटुलो हुन्छ फेरो। तिमी दिव्य सौन्दर्यकी छौ पयोधि, म हुँ उर्मी आनन्दको पूर्णिमामा। म हुँ शैल फुल्दो तिमी स्वर्ण चुली, वहाँ झक्लियो स्वर्णको नै बिजुली। तपस्या सबैकी तिमी सिद्धि देवी, तिमी अप्सरा छौ म ता पाद सेवी। म चाहन्न है इन्द्रको राजछत्र, म नेता जगतको यिनै नेत्रभित्र। ममा प्रेम राखे दया कोमला छौ, म रच्ने छु यो कुञ्जमा विश्व एक। कुरा मात्र तिम्रा बनी बीज तुल्य, जगत रोपिएला उज्यालो अमूल्य। बसौँ आज हामी जहाँ वल्लरीले बनाई जुनेली सफा पुष्पकुञ्ज, हावाका सुगन्धी उज्याला हिलोर, सुखी रोमका स्पर्श दिन्छन् चुमेर। हरा झ्याउ मालोल कल्लोल तुल्य, बगे झैँ सफा कलकलाई विलोर। तिनी लाजमानी त्यहाँ मुस्कुराइन्, सबै स्वर्ग पृथ्वी उज्यालो गराइन्। म जस्ती बिकम्मा भनी नेत्र तर्छिन्, बिकम्मा कुरा मात्र जान्ने महस्ती भनी खिलखिलाई सबै दुःख हर्छिन्। म यस्ती निकम्मा छु नाजोर व्यर्थ, तपस्वीहरूको अरू नै छ अर्थ। म कुण्डी भनी फ्याँक्दछन् स्त्री भनेर, महात्मा परीलाई तुच्छै गनेर। यही व्यङ्ग्यमा इन्द्रजी माथि हाँसे, त्यहाँ मुस्की वल्लरी स्वर बतासे। यो स्वर हलन्त भनेको चाहिँ स्वर्गलाई भनेको। नटी चमचमाए उज्याला आकाशे, सदा मुस्कुरे नृत्यका माल्य गाँसे। यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फूल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र कोही हुँदैन। तिनी चिन्तिता झैँ लिएकी झुकाई, मलिनो पनाफा सिँगारेर लाई। त्यहाँ थप्दछिन् प्रेममा आँसु झर्छन्, वहारे भनी भन्दथे क्या मलाई। नटुट्ने पनि प्रेम हुन्छन् भनेर, झुकी कान नेरै गई केही बुझाई। हावाले चुमे झैँ गरी भित्र ईर्ष्या, चुमे लोभले हल्लिँदो केशलाई। तिनी झस्किन् भन्दछिन् मुस्कुराई, सबै रोम छन् भाव बुझ्ने मलाई। त्यही कर्म यही मर्त्यको हो पहिलो छुवाई, त्यसैले अनौठा र नौली भएर भयो चट्ट के के भए झैँ मलाई। यसै बीच दोटै पसे कुञ्जभित्र रङ्गिलो बसन्ती सुखो ठाउँ पाई। त्यहाँ कोपिला फुल्दथे जुनलाई, हावा चोर्दथ्यो वासना चल्नलाई। सफा कल्पना कुञ्जमा चाँदनीको बसेका कलाकार झैँ झन्झनाई। हरा सिर्जनाको सुवासी हावामा बसे लेखनी चित्र मूर्छा बनाई। त्यहाँ भन्दछिन् मेनका भई अकेली अनेकौँ धरा त्रास हुन्छन् मलाई। अकेली हुँदा नन्दने बागभित्र म निर्भीक हुन्थे सुरागान गाई। वहाँ कामको वासना देखिँदैन, सबै छन् कला मौनमा मस्त हाई। यहाँ कर्कशा मर्त्यता स्पर्श लोभी हावाका झिनाला हात लाग्छन् मलाई। वहाँ भेद देवी तथा देवताको छ राम्रा कला सिर्जना गर्नलाई। सुवासी त्यहाँ प्रेमका भाव झिना, यहाँ टिप्दछन् फूलले वासनामा। सुनी काम लज्जाहरूमा बिलायो बनी स्वादु आनन्द अर्कै रमायो। वहाँ थप्दथिन् मेनका दिव्य नीति, बिना बाँधले राख्छ आनन्द रीति। सधैँ दिव्य इच्छा कतै छैन बाधा, त्यहाँ सिर्जना गर्दछौँ स्वप्नलाई। यहाँ बाँधिएकी धरा चक्रभित्र बनिन् आजै खुम्चिए झैँ मलाई। जसै उड्नको प्रेरणा पङ्खभित्र ममा कुतकुती दिन्छ आफ्नो विचित्र उज्यालो कलाकार की स्वप्न तुल्य। म पाऊँ त्यसै उड्न स्वेच्छा पवित्र। न ता बाँधिएकी म भई फूल तुल्य, सबै ओठ भई मुकहा वैलिने छु सफा प्रेममा। स्वर्ग पृथ्वी हुनाले म बस्ने छु सच्चाइले नै छुनाले। नहोस् बद्ध इच्छा प्रभो दिव्य प्रज्ञा, होस् एकली यो सजिली प्रतिज्ञा। तिमी उड्न खोजे म छोड्ने छु फेरि, म बाधा गरी राख्न चाहन्न भन्ने। सुनी भन्दछन् ती तपस्वी विलासी, सबै शब्द हुन् सिद्ध तिम्रा विकासी। न यो प्रेम मर्ला न ती पङ्ख उड्लान् विषादी, कुनै आँसु झैँ भई आकाशी। परी मेनका ती नजिकै भएर कुरा गर्न थालिन् यसो टाँसिएर। जसोरी लता फुल्न स्वेच्छा मिलेकी, जहाँ स्वर्ग सम्झी उही टाँसिन्छे। त्यहाँका कुरा गर्न लागे समस्त, हरे जिन्दगी नै नहोला समस्त। यही चित्र हेरौँ बनी आज मस्त, सुनु भित्रका कानले सुस्त सुस्त।